अहिले देशको समग्र अर्थतन्त्र त्यति नराम्रो छैन, तर साह्रै राम्रो भयो, एकदम अब अर्थतन्त्र उँभो लाग्यो भन्ने स्थितिमा पनि छैन। आर्थिक वृद्धि अघिल्लो वर्षभन्दा यो आर्थिक वर्ष हाम्रो खस्किँदैछ। 4% को वरिपरिको आर्थिक वृद्धि अब 7बाट 5, 5बाट 4 हुँदै अहिले 2 देखि 3% को बिचमा भन्छन् अन्तर्राष्ट्रिय संस्थाहरूले। सरकारको तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले पनि 3.5% को वरिपरि भनेको छ। मलाई लाग्छ त्यही 3 देखि 3.5 को वृद्धि होला यो आर्थिक वर्षमा। त्यो हिसाबले हेर्ने हो भने त्यति राम्रो नतिजा होइन। यसले कतै हामीलाई मन्दीतर्फ त लगेको छैन भन्ने सङ्केत पनि हो। अलि अगाडि हामी कम उत्पादन बढी मूल्य वृद्धि भएर स्ट्यागफ्लेसन भन्थ्यौँ, मन्दी भन्दैनथ्यौँ। अब अहिले मन्दीतर्फ गएको हो कि भन्ने लाग्छ। हामीसँग विदेशी मुद्राको सञ्चित जसरी बढिराखेको छ, निर्यात नबढ्दा पनि आयात ठिक्कै मात्राले बढ्दाखेरि पनि 12-14% को आयात वृद्धि हुँदा पनि जुन विदेशी मुद्रा सञ्चित बढेर वर्षको 6 खर्ब 5 खर्ब भुक्तानी सन्तुलन हुने र विदेशी मुद्रा सञ्चित हाम्रो जस्तो देशमा 34-34 खर्ब पुग्ने, त्यो भनेको के हो भने विदेशी मुद्रा उपयोग गर्नको लागि चाहिने लगानी, चाहिने उपभोग दुइटै निजी क्षेत्रमा पनि भएन, सरकारी क्षेत्रमा पनि भएन। तर त्यसले त आयात पनि त बढाउँछ। विप्रेषणको ठुलो अंश त आयातमा जाने हो। आयात चाहिँ नहुने अनि विप्रेषणको कारणले भुक्तानी सन्तुलन मात्रै बढ्यो भन्न पनि पाइँदैन। त्यसकारण अर्थतन्त्र कुनै न कुनै रूपमा मन्दीको चपेटोतर्फ जान थाले हो कि। आयातमा आधारित राजस्व भन्छौँ हामी, अहिले क्रमशः आन्तरिक राजस्व, आन्तरिक उत्पादनमा आधारित हुँदैछ हाम्रो राजस्व प्रणाली। अब आयात 12-14% बढेको छ, आन्तरिक गतिविधि पनि ठिकै छन् भन्ने हो भने पनि राजस्वको वृद्धि त त्यही 4% हो अधिकतम। भनेपछि 4% को राजस्व वृद्धि हुने अवस्था भनेको आफैमा राम्रो गतिलो आर्थिक वृद्धिको अवस्था होइन। आशावादी हुने ठाउँ छन्, तर अहिले नै हामी एकदमै उत्साही भइहाल्ने स्थिति चाहिँ अर्थतन्त्रले दिँदैन।